ओ my God, चलचित्र खुस्माले बक्स अफिसमा यति धेरै पैसा छाप्यो, जसले गर्दा रिलिजको तेस्रो हप्तामा सुपर हिट हुन पुग्यो। प्राय दर्शकहरू त मुभीको स्टोरी हेरेर सिनेमा हलमै रोएर घर फर्किए। के यति ठुलो कन्टेन्टमा दम भएको चलचित्र असोज 24 गते बाह्रगाउँ र छक्का पन्जा 5लाई फ्लप गर्न सफल होला त? रिलिजको पहिलो दिन मात्रै चलचित्र खुस्माले 85 लाखको ग्रस कलेक्सन गरेको थियो भने आजको दिनमा कति बक्स अफिस कलेक्सन गर्यो होला? आउनुहोस्, आजको यो भिडियोमा सम्पूर्ण जानकारी लिने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्न नछुटाउनु होला। अशोक थापा मगरको निर्देशनमा तयार भएको चलचित्र खुस्माले रुकुम मैकोट गीतका कारणले गर्दा धेरै विज्ञापन बजाउनु परेन, जसले गर्दा आज पनि खुस्माको रुकुम मैकोट नामको गीतको बोल युट्युबको म्युजिक भिडियोको ट्रेन्डिङमा 56औं स्थानमा रहेको छ। र असोजको 3बाट रिलिज भएको चलचित्र खुस्माको नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको म्याचिङ जोडीलाई दर्शकहरूले अत्यन्तै रुचाएका छन्। त्यसै गरी यो मुभीको कथावस्तु यति पावरफुल छ, त्यसैमाथि चलचित्रमा नायक र नायिकाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ, जसले गर्दा साउथ इन्डियन मुभीसँग भिड्दा होस् चाहे हलिउड मुभीसँग भिड्दा होस्, यो मुभीले कहिले पछाडि फर्केर हेर्नु परेन। र अहिलेसम्म दर्शकहरूले खुस्मालाई ब्लकबस्टर हुनसम्मको साथ, सपोर्ट र माया दिइरहेका छन्। तर असोजको 24 गते भने चलचित्र खुस्मालाई ठुलै धक्का लाग्नेवाला छ, किनभने नेपाली सिनेमा जगतका दुईवटा ठुला चलचित्रहरू असोज 24 गते रिलिज हुन गइरहेका छन्। चलचित्र बाह्रगाउँको यति धेरै एडभान्स बुकिङ टिकट भइसक्यो कि सायद असोज 24 बाह्रगाउँको हुन्छ होला। त्यसै गरी छक्का पन्जा 5ले पनि दर्शकहरूको एकदमै साथ, सपोर्ट र माया पाइरहेको छ। यदि असोज 24 गते यी दुईवटा मुभीले दर्शकहरूको मन जित्न सकेन भने र कन्टेन्टमा दम छैन भने असोज 24को भोलिपल्टै चलचित्र खुस्माले एकदमै चलचित्र क्षेत्रमा धमाका फोड्नेछ र सुपर हिटबाट ब्लकबस्टर हुनेछ। र तपाईँहरूलाई के लाग्छ, कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला। साथै आज मर्निङको सोमा चलचित्र खुस्माले 10देखि 15% अकुपेन्सी पाएको थियो भने दिउँसोको सोमा 20देखि 25 र नाइट सोसम्म आइपुग्दा 30देखि 40 प्रतिशतको अकुपेन्सी हासिल गरेको छ। ओभरअलमा भन्नुपर्दा आज ट्युसडेको दिनमा चलचित्र खुस्माले 4देखि 5 लाखको ग्रस कलेक्सन गरेको आकलन गरिएको छ। र तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो डिस्ट्रिक्टको नाम कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.